यो बजेट पुरानो सिसीमा राखिएको बोतल जस्तै हो। हामीले धेरै अपेक्षा गरेका थियौँ यसपटकको बजेटसँग, तर यो बजेट त विद्वानहरूले ल्याएपछि जहिले पनि मूर्ख झैँ ल्याउँछ कि भन्ने जस्तो लाग्छ। पहिले पनि अर्थशास्त्रका विद्वानहरू यो मुलुकमा अर्थमन्त्री थिए। यसपटक पनि ओलीजीले यस्तै एउटा विद्वानलाई अर्थमन्त्री बनाउनु भएको रहेछ। गोजीबाट पैसा दिए झैँको बजेट हो। जनसङ्ख्याको आधारमा दिनुपर्ने बजेट मनोगत रूपमा दिइएको छ।
बजेट सुनिरहँदा कहाँ कहाँ यो संघीयता नचाहिएको हो कि संघीयतालाई कमजोर गराइराखेको अवस्था मैले देखेँ। किनकि अहिले पनि भन्नुहुन्छ भने प्रदेश अन्तर्गत हामी स्थानीय ल्याउनुपर्छ भन्ने हाम्रो धारणा थियो र अहिले पनि केन्द्रले सबै थोक आफ्नै हातमा राख्न खोजिरहेको स्थिति अहिलेको बजेटले देखिएको छ।
कार्यकर्ता पालनको लागि थुप्रै ठाउँहरू दिएको छ यो बजेटले। कुनै जरुरी थिएन सांसदहरूलाई 4 करोड रुपियाँ दिनु, किनकि सांसदहरूले अनुगमन गर्नुपर्छ र यसमा दुरुपयोग हुने थुप्रै चाहिँ बाटोहरू छ। मलाई लाग्छ सरकारले जुन जुन ठाउँमा बजेट खर्च गर्नुपर्ने हो त्यसमा बजेटको धेरैजसो लगानी गरेको छैन।
संघीयताको पक्षमा सरकार एकदम थोरै बोलेका छन्, भन्ने कुराहरू धेरै गरेका छन्, तर यसलाई कसरी एस्टाब्लिस गर्ने त्यो हिसाबले यो बजेट हामी देखेनौँ। यो पनि पहिलेको बजेटकै निरन्तरता हो।